आउनुहोस् फेरि आज हामी 1 पददेखि 12 पदसम्म हामी पढ्नेछौँ र विशेष आजको 8 पदलाई चाहिँ म अलिकति तपाईँहरूको बिचमा ल्याउनेछु। मैले पढ्न सुरु गरेँ। शीर्षकमा डाँडाको उपदेश। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। आजको पद, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताइनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। 12 पद, तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। म 8 पदमा अलिकति आजको पाठ लान चाहन्छु। 8 पदमा के लेखिएको छ भने, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। एकैछिन विचार गर्नुहोस् त, धन्य शुद्ध हृदय, अशुद्ध हृदय पनि त हुन्छ होला नि त, त्यही भएर पो यहाँ शुद्ध हृदय भनेको त होइन, हुन्छ होला नि त अशुद्ध हृदय। धन्य शुद्ध हृदय, बाइबलमा मानिसको हृदयको बारेमा 1050 पटक लेखिएको छ। यसले पनि हामी अनुमान लगाउन सक्छौँ कि कति महत्त्वपूर्ण छ मानिसको हृदय चाहिँ, कति महत्त्वपूर्ण छ मानिसको हृदयले चाहिँ कतिसम्म चाहिँ गर्न सक्छ। बाइबलमा मानिसको हृदयको बारेमा थुप्रै पदहरू लेखिएको छ। म केही पढ्न चाहन्छु। हितोपदेश 27:19मा, पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ भनेको हृदयमा जस्तो छ ऊ बाहिर त्यस्तै देखिन्छ। अस्ति नै फोटो खिच्न जाने बेला अब म कस्तो आयो होला, तिमी कस्तो आयो होला भने मैले एक दिन पहिला भन्दा तिमी जस्तो छ त्यस्तै आएको फोटो हुने त त्यही हो नि त होइन, तिमी जस्तो छ त्यस्तै आयो भने त चुप्प लाग्नुभयो उहाँ होइन। या हितोपदेश 27:19मा पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। यर्मिया 17:9 पदमा मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। अर्को पद मर्कुस 7:6 पदमा, तब उहाँले तिनीहरूलाई भन्नुभयो, यशैयाले तिमी कपटीहरूको विषयमा ठिकसँग यसरी अगमबाणी गरे जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्रै आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढो छ। ओठले मात्रै मलाई भक्ति दर्शाउँछ, ओठले मात्रै मलाई सम्झिया जस्तो गर्छ, तर तिनीहरूको हृदय चाहिँ टाढो छ। यर्मिया 29:12मा, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु, जब तिमीहरूले आफ्नो सारा हृदयले, सारा हृदयले है, जब तिमीहरूले सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। When you search me with whole heart, you will find me. त्यस्तै भजन सङ्ग्रह 73:1 पदमा, साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूको निम्ति जसको हृदय शुद्ध छ। तिनीहरूको निम्ति जसको हृदय शुद्ध छ। For those whose heart are pure. मैले के ल्याउन खोज्दैछु भने 1050 पटक मानिसको हृदयको बारेमा परमेश्वरको वचनमा लेखिएको छ र केही पदहरू मैले उद्धृत गरेँ। यहाँबाट के हामीलाई थाहा हुन्छ भने मानिसको हृदय चाहिँ एक हिसाबले भन्ने हो भने सबै कुराको भित्री मूल रहेछ नि त, मूल सबै कुरो त्यहाँबाट आउने रहेछ। अब कम्प्युटर प्रविधिको ल्याङ्ग्वेजमा भन्ने हो भने रिमोट कन्ट्रोल त त्यही रहेछ नि त।
उदाहरणको लागि आज म हिँडेर लगनखेल जाँदैछु भन्ने कुरो हिँडेर जाने त खुट्टाले हो, तर मन कहाँ आउँछ त? पहिला हिँडेर जाने हृदयमा आउँछ नि त, होइन? यो मान्छेले मलाई एक साथ भात पनि खाने, यसले रिस उठेर एकदम पिट्ने भन्ने कुरो हातमा आउँछ र पहिला कहाँ आउँछ? मान्छेको हृदयमा आउँछ। यो यसो हेर्दाखेरि रातो छ, गुलियो हुन्छ होला, खाइदिउँ भन्ने कुरो खाने त मुखले हो, तर कहाँ आउँछ? पहिला हृदयमा आउँछ। त्यसकारण everything that starts inside of human's heart, सबै कुरा चाहिँ मानिसको भित्र हृदयमा नै एकदमै सुरुवात हुन्छ। खाने कुरा, जाने कुरा, बोल्ने कुरा, गर्ने काम, सबै कुरा चाहिँ हृदयभित्र नै सुरुवात हुन्छ। यो चाहिँ एक प्रकारको रिमोट कन्ट्रोल जस्तै नै छ। त्यस कारणले नै यो 1050 पटक परमेश्वरको वचनमा उल्लेख गरिएको छ। म आजको अलिकति मेरो सुरुवातीको पद मर्कुस 7 अध्यायको 18 देखि म पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, मर्कुस 7 अध्यायको 18 देखि 23 सम्म। उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू अझै पनि अबुझ छौ? के बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरू जान्दैनौ? किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र पस्दछ र बाहिर निस्किहाल्छ। यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बताइदिनु भयो। 20 पद उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्किन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ। अब सुन्नुहोस् है ध्यान दिएर, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछ। यी सबै दुष्ट कुराहरूबाट भित्रबाट बाहिर निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछ। जे कुरो बाहिरबाट भित्र जाने त्यसले मान्छेलाई अशुद्ध बनाउने होइन रहेछ नि त। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ र हामीलाई पास्टर जोमेसले धेरै पटक नै भन्नुभएको छ, डाँडाको उपदेशको चाहिँ श्रोताहरू चाहिँ अविश्वासीहरू थिएनन्, विश्वासीहरू हुन्। उहाँलाई पछ्याउने मानिसहरूलाई उहाँले सिकाउँदै हुनुहुन्छ। यो तपाईँले मर्कुसको 7 अध्यायको शीर्षकको तपाईँले हेर्नुभयो भने के कुरा शुद्ध, के कुरा अशुद्ध। अनि त्यसको 23 पदमा चाहिँ हामीले भर्खरै के पढ्यौँ भने मानिसलाई बाहिरबाट जे कुरा निस्कन्छ त्यसले बाहिरबाट भित्र जाने कुराले अशुद्ध पार्ने होइन रहेछ, तर भित्रबाट बाहिर निस्कने कुराले मानिसलाई अशुद्ध पार्ने रहेछ। मानिसको हृदयले। अझ नयाँ नियममा तपाईँले आएर हेर्नुभयो भने यो कुरालाई अझै बढी स्ट्यान्डर्डमा लगेको छ। म अलिकति बुझाउँ तपाईँलाई किन बढी स्ट्यान्डर्डमा लगिएको छ भने तपाईँले यही मत्तीको पुस्तक तपाईँले 7 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ हामी देख्न सक्छौँ। मत्तीको 5:27 तपाईँले हेर्नुभयो भने अलिकति हामी त्यसलाई बुझ्ने प्रयास गरौँ। 27मा किन मैले के भन्दैछु भने भित्र हृदयबाट बाहिर निस्कने कुराहरूले मानिसलाई अशुद्ध बनाउने रहेछ। अनि त्यो अशुद्ध बनाउने तरिका चाहिँ पुरानो नियमको समयमा भन्दा अझ नयाँ नियमको समयमा त्यसको स्ट्यान्डर्ड, त्यसको स्तर चाहिँ एकदम नै माथि छ। हेर्नुहोस् न, यही 5 अध्यायको 27मा तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकर हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकरै हुन्छ। मैले के भन्न खोजेको भने पुरानो नियमको समयमा कसैसँग व्यभिचार गर्नलाई प्रमाणित हुनुको निम्ति शारीरिक रूपमै संलग्न भएको हुनुपर्थ्यो। तर यहाँ नयाँ नियममा के भन्यो भने त्यो शारीरिक रूपमै संलग्न हुनु परेन, कसैले व्यभिचार गर्ने भावनाले विचारले हेरे मात्रै भए पनि तिमीले व्यभिचार गरेको ठहरिन्छ। हेर्नुहोस् standard. In the Old Testament, you're supposed to get involved physically when you do adultery. We read in John chapter 8, when the woman was caught in a guilty of adultery, they start Throwing the stones and chasing her out, saying that the Moses laws proves, मोशाको व्यवस्था अनुसार यो स्त्रीलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर भनेको छ। किनभने त्यो बेलामा के भएको थियो भने त्यो स्त्री शारीरिक रूपमै संलग्न भएको उनीहरूले पक्रेको थियो। तर नयाँ नियमको समयमा यदि कसैलाई त्यो हेराइले हेऱ्यो मात्रै भने पनि परमेश्वरको वचनमा तिमी दोषी ठहरिन्छौ। चोर्नलाई गएर कसैको सामान चोर्नै परेन कि खास त्यसो भन्यो भने चोर्ने मनसायभित्र आयो भने पनि परमेश्वरको वचनको विरुद्ध भयो। How standard it is. हत्या गर्ने कुरो कसैको मनमा उब्जियो भने पनि त्यो परमेश्वरको वचनको खिलाफमा हुने भयो। बलात्कार गर्ने मान्छेले अहिले नेपालको चर्चित एकजना अभिनेता बलात्कारको चाहिँ मुद्दा खेपिराखेको छ। एकछिन एकछिन विचार गर्नुहोस् त, उसको मनमा एकै पलमा एकैचोटि त्यो गीतकारले गीत लेखे जस्तो एकैचोटि म बलात्कार गर्छु भन्ने कुरा आयो होइन नि त। उसको मनमा त्यो उसले कयौँ पटक खेलाएर हिँडेको हुनुपर्छ। स्टार्टेड इन the heart, होइन, नाबालिका भनेर भनेको छ। उसले आफ्नो हृदयमा कयौँ पटक त्यो कुरो उसले लिएर हिँडेको, उसले कहिले गुन्जाएर हिँडेको मनमा स्टार्टेड ओभर there. अनि गर्दा गर्दा त्यो मोमेन्टमा उसको फिजिकल्ली इन्भल्भ भएको हामी देख्दछौँ। येशूले नयाँ नियममा डाँडाको उपदेशमा सिकाउन खोज्नु भएको कुरा चाहिँ, हेर है मलाई पछ्याउने मानिसहरू, तिमीहरू हृदयमा शुद्ध हुनु हो भने तिमीहरूले शारीरिक रूपमा संलग्न हुनै पर्दैन, कसैको हत्या गर्नै पर्दैन, कसैको सामान चोर्नै पर्दैन, कसैलाई चाहिँ व्यभिचारमा संलग्न हुनै पर्दैन। तर तिम्रो व्यभिचारीयुक्त दृष्टिले हेऱ्यो मात्रै भने पनि, चोर्ने हिसाबले तिमीले सोच्यौ भने मात्रै पनि तिमी परमेश्वरको वचनमा तिमी गिल्टी दोषी ठहरिनेछौ। यस कारणले नै हामीले मण्डलीमा धेरै पटक सिकाइराखेको, हरेक पटक हामीले आफ्नो हृदयलाई जाँच्नु पर्यो। राजा दाउदले भजन सङ्ग्रह 39को 23 र 24 पदमा, King David in Psalms 139 verse 23 and 24, every morning he got up and he said this prayer to God, Lord, search in me, see in me whether there is a wicked ways or not. राजा जस्तो मानिसले के ढुकुटीको चाबी उसैको हातमा छ। राजा जस्तो मानिसले हे परमप्रभु मलाई जाँच्नुहोस्, मलाई हेर्नुहोस्, ममा कुनै खराबी चालहरू छन् कि मलाई जाँच्नुहोस्। त्यसो मण्डली परिवारमा के भन्न खोज्दैछु भने सबै कुरा मानिसलाई बाहिरको कुराहरूले भित्र अशुद्ध पार्ने हुँदो रहेछ, भित्र हृदयको कुराले चाहिँ मानिसलाई अशुद्ध पार्ने रहेछ। समस्या भित्र रहेछ। सन् 2008तिर होला एउटा मेडिकल क्याम्प हामी मकवानपुरको कुनै दुर्गम ठाउँमा हामी गएका थियौँ। अनि मेडिकल क्याम्प तपाईँहरू धेरैजना जानु पनि भएको छ। नेक्स्ट यस्तो बिमारी दाई आउनुभयो, उहाँको तल खुट्टाको यो पिँडुलोपट्टि चाहिँ यत्रो घाउ पिप बगिराखेको, अनि खन्च्याङ खन्च्याङ गर्दै आउनुभयो। हाम्रो यो पाटन हस्पिटलको सर्जन हुनुहुन्थ्यो सँगै मेरो साथी, अनि लाइनमा लाएर उहाँ आउनुभयो। अनि आइपुग्नुभयो, यो के भएको भने मेरो कहिले अहिले यहाँ यत्रो पाकेको जस्तो पिप बगिरहेको छ, यो यस्तो चाहिँ नि ठुलो घाउ जस्तो देखिन्छ, तर कहिले तल गोलीखाँटोपट्टि नपाक्ने तर रातो देखिने मात्रै हुन्छ। मैले यहीँको स्वास्थ्य चौकी पनि गएँ, यो देखाएँ, ठिक भएन। अनि मैले हेटौँडामा पनि लगेँ, त्यहाँ गएँ, एकछिन ठिक हुन्छ, अनि त्यसपछि फेरि जस्ताको जस्तै हुन्छ, कहिले पछाडिपट्टि देखिन्छ, एउटै समस्या तर विभिन्न रूपमा विभिन्न तरिकाले देखिन्छ भनेर त्यो बेलामा देखाउन आउँदाखेरि चाहिँ यत्रो घाउ पाकेको पिपै पिप आइरहेको थियो। अनि त्यो मेरो सर्जन साथीले हेर्नुभयो, सोध्नुभयो, उहाँको समस्या के रहेछ भने युद्धकालीन अवस्थामा माओवादी सरकारको भिडन्तको बेलामा उहाँलाई छर्रा लागेको रहेछ गोलीको, त्यो चाहिँ पछाडिबाट लागेको रहेछ। अनि त्यो गोलीको छर्रा कति चाहिँ निकाल्यो अरे, तर अझै निकालेपछि पनि भित्र त्यो एउटा छर्रा भएको कारणले गर्दाखेरि त्यसैको चाहिँ कारणले कहिले यत्रो चाहिँ रातो टुटुलको जस्तो मात्रै देख्ने, कहिले यतापट्टि पिप बग्ने घाउ आउने, त्यस्तो भएको रहेछ। अनि उहाँले मलाई भन्नुभयो, म हस्पिटलमा मेरो नाम लिएर आउनु, अनि तपाईँको यो भित्र यो अझै पनि एउटा त्यो छर्रा बाँकी छ, त्यो निकालेर फालेपछि अबदेखि त्यस्तो हुँदैन। अनि उहाँ पछि आउनुभयो, अनि यहाँ हस्पिटलमा आएर त्यो छर्रा निकालेर फालिसकेपछि चाहिँ उहाँको त्यो रोग, त्यो घाउ, समस्या सधैँको निम्ति समाधान भएर गयो। मैले भन्न खोजेको के भने भित्र कहिले पिप बग्ने घाउ भए पनि, कहिले टुटुल्को आउने भए पनि, कहिले चिलाउने आए पनि, जबसम्म त्यो भित्रको समस्या, त्यो छर्रा अझै एउटा बाँकी त्यो गोली जस्तो, त्यो निकालेर नफालिन्जेलसम्म त्यो घाउ त कुनै न कुनै रूपमा आइ नै रहनु भयो। अनि पछि उहाँले भन्नुहुन्थ्यो, तपाईँलाई धेरै धन्यवाद, मलाई त्यो हस्पिटलमा अनि त्यो दिन मैले त्यो निकालेर फालेदेखि अबदेखि कुसो चाहिँ त्यो आएको छैन भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसकारण यो डाँडोको उपदेशमा प्रभु येशू ख्रीष्टले चेलाहरूलाई सिकाउँदै गर्नुभएको शुद्ध हृदय, भित्रै हामीले एकदमै राम्रो हुनुपर्ने, भित्रै चाहिँ हाम्रो शुद्ध भयो भने मात्रै, मुहान शुद्ध भयो भने मात्रै बग्दै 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 शुद्धै कुरा बाहिर आउने। किनकि परमेश्वरको वचन सामुएलको पुस्तक पहिलो सामुएल 16 अध्यायको 7 पदमा पनि के लेखिएको छ भने, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्छ। आमेन। परमेश्वरले हेर्ने भनेको चाहिँ मानिसको हृदय रहेछ। उहाँले त्यो हृदय कस्तो छ, फोहोर छ कि त्यो हृदय दुर्गन्धित छ कि, बागमती जति नै धमिलो, जति नै प्रदूषित भए पनि खोज्दै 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 जाने हो भने त त्यो सुन्दर मूल त भेटिहाल्यो नि कुनै समयमा, होइन? जतिसुकै दूषित भए पनि खोज्दै जाँदाखेरि त त्यो कञ्चन, त्यो एकदमै सुकिलो सफा मूल भेटिहाल्यो नि त। जति नै हाम्रो भित्र हृदयमा गन्ध कुरा भए पनि, जति नै हाम्रो भित्र हृदयमा उहाँलाई मन नपर्ने खालको कुराहरू भए पनि, उहाँलाई खोज्दै खोज्दै जाने हो भने उहाँलाई हामी भेटाउन सक्छौँ। त्यस कारणले बाहिरी रूपमा होइन। सन् 2018मा हाम्रो एकजना अग्रज दाजुको मुद्दा पर्यो धर्म प्रचार गरेको सम्बन्धीमा। अनि अहिलेको चल्ता पूर्जा गोविन्द बन्दी भन्ने वकिल लगाएको थियौँ। म पनि धेरै पटक हिँडेँ त्यसमा, राति पनि हिँडेँ, दिउँसो पनि हिँडेँ, होइन? तराईको बेलामा राति त हुस्सु लाग्दो रहेछ गाडीमा, कहाँ हिँडेको भनेर सैनिकले रोक्ने, मुद्दामा हिँडेको। एक दिन त त्यो ड्राइभर निधाएछ, धन्नै त्यहीँ फैसला भएको गाडी पल्टेर है। अनि त्यो अब वकिलहरूले दिमाग चलाउने खालको हुन्छ। हामीसँग हिँड्दा ओर्दा धेरै पटक नै उहाँले हामीले खाना खाने बेला प्रार्थना गरेर देखाएको थियो कि चार पाँचचोटि नै हामी हिँड्दाखेरि बाटोमा रोक्ने, अनि हामी त अब प्रार्थना गर्ने खाना खाने बेलामा। अनि एक दिन फर्केर आउँदाखेरि घोराइमा आएको थियौँ, म प्रार्थना गर्छु भन्नुभयो उहाँले, बन्दी सर। ए प्रार्थना उहाँले मजाले गर्नुभयो, चार पाँचचोटि भयो नि त उहाँले सुनेको हामीले प्रार्थना गरेको, होइन? ल अब प्रार्थना गर्ने भोक लागेको चाहिँ के हो उहाँलाई, होइन? अब प्रार्थना गर्ने होला नि त टिली सर भन्नुभयो, म पनि एनर्जी प्रार्थना गर्ने होला नि त भन्नुभयो, म गर्छु प्रार्थना भनेर भन्नुभयो, प्रार्थना परेर गर्नुभयो है। हामीले पहिला जे जे भने त्यो सबै भन्नुभयो उहाँले, वकिल मान्छे होइन। अब अहिले एमसिसीको व्याख्यात्मक विश्लेषण लेख्ने मध्ये उहाँ नि एकजना हो, त्यो कुरो भएको थियो हाम्रो, होइन? उहाँले प्रार्थना परेर गर्नुभयो। मैले चाहिँ प्रभु यो वकिल यस्तो अब क वर्गको वकिल हुनुहुन्छ, उसले जानेरै प्रार्थना गरेर भए कति राम्रो हुन्थ्यो होला भन्ने मनमा आइरहेको छ। उहाँले खानको लागि प्रार्थना गरिरहेको छ, मैले मनमा उहाँको लागि प्रार्थना गरिरहेको छु कि प्रभुले चिनोस् भनेर। ल अनि येशूको नाममा के भन्नुपर्ने हो, आमेन भन्न नजानेर कि येशूको नाममा के भन्नुपर्ने हो भनेर हाम्रो गोर्खाको एउटा साइली बहिनीको याद आयो, होइन? भर्खर भर्खर विश्वासी भएको, उसले पनि प्रार्थना गर्यो गर्यो गर्यो, संसार लग्यो, येशू प्रभुको नाममा आमेन भन्न नजानेर यहाँदेखि तैँले भन्दै माइला भनेर अरू भाषा लाग्यो नजानेर के त्यो। अनि त्यो वकिल सरले निकै प्रार्थना गर्नुभयो, तर त्यो बाहिरी भयो नि त, होइन? अर्काले गरेको प्रार्थना सुनेर त्यही प्रार्थना दोहोऱ्याएको प्रार्थना त प्रार्थनै हो, कुनै दिन प्रभुलाई चिन्नु होला उहाँले, होइन? तर त्यो बाहिरी प्रार्थना, त्यो हाम्रो लागि गरिएको प्रार्थना भयो, त्यो बाहिरको कुरा होइन रहेछ। प्रभु येशू ख्रीष्टले सिकाउन चाहनु भएको कुरा चाहिँ उहाँको विश्वासीहरूलाई, उहाँलाई पछ्याउने मानिसहरूलाई सिकाउन चाहनु भएको कुरा चाहिँ बाहिरको कुराहरू होइनन्। हेर्नुहोस् है, हामी मण्डलीले बुझ्नुपर्ने कुरा, Jesus is wanting to teach us not to change our outwardly things, but our internal things, our heart things. Amen. यसले हाम्रो बाहिरी, किनकि यसुले त्यो डाँडाको उपदेश सिकाउँदै गर्नुभएको बेलामा इजरायलमा थुप्रै धर्मगुरुहरू थिए, सदुकीहरू थिए, फरिसीहरू थिए। एउटाले प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ्नु भएको भन्ने विश्वास गर्थ्यो, अर्को थरीले उहाँको विश्वास गर्नुहुन्थ्यो कि उहाँ बौरी उठ्नु भएको होइन भनेर विश्वास गर्नुहुन्थ्यो। र थुप्रै प्रकारको बाहिरी नियमहरू, 613वटा व्यवस्थाहरू थप गरिएको परम्पराहरू मान्नुपर्ने हुन्थ्यो त्यो समाजमा। अनि उनीहरूलाई के लाग्थ्यो भने यो सबै परम्पराहरू मानेपछि हामीले प्रभुलाई खुसी बनाउन सकिन्छ होला। There are 130 laws or rituals. Many of them were added by man, added by religion leaders, Pharisees and Sadducees. The audience that time would think that we have to follow all this. Many of them would feel very guilty of not knowing that we have not maybe covered all of those. They were anxious. Their heart was really full of anxious. उनीहरूको हृदय चाहिँ बडा चिन्तित थियो कि त्यो बेलामा फरिसीहरूले, सदुकीहरूले, उनीहरूले मोशाको व्यवस्थालाई गलत तरिकाले उनीहरूले व्याख्या गरेका थिए र 613वटा व्यवस्थाहरू थिए र धेरै चाहिँ मानिसद्वारा थपिएकोहरू थिए। बाहिरी कुराहरूले हामी परमेश्वरलाई रिझाउन सक्छौँ भनेर भन्ठान्थे। कतिपटक हामीलाई पनि बाहिरी कुराहरू ठिकठाक भयो भने ठिक भइहाल्छ होला। त्यो घाउ त मेरो साथीले त्यहाँ एकछिन मलमपट्टि गरेर ल्यायो, दुई चार दिन त सुक्थ्यो होला नि, यहाँसम्म आउनै पर्दैन थियो छर्र निकाल्नु। कतिपटक हामी बाहिरी पोतिएका कुराहरूमा यथार्थ यही हो कि भन्ठान्छौँ, झुकिएछौँ हामी। बाहिर देख्ने शैलीहरूमा, बाहिर बोल्ने कुराहरूमा, बाहिर गरिने कुराहरूमा हामी एउटा यही नै यथार्थ हो त भनेर हामी विश्वास गर्छौँ। तर हामी प्रभुको वचनलाई भित्री रूपमा हेर्ने हो भने, उहाँलाई मान्ने हो भने प्रभुले हेर्नुहुनेछ हृदयको कुरा। आमेन। हाम्रो ड्रिम चर्चमा हामीले कोसिस गर्दै गरेको कुरा पनि यदि बदलिनु हो भने चाहिँ हामी बाहिर होइन भित्रैदेखि बदलौँ नि त, किनकि मूल त त्यो रहेछ नि त। आमेन। भित्रैदेखि बदलौँ। येशू प्रभुले त्यतिखेरका धार्मिक गुरुहरूलाई, त्यतिखेरका सदुकीहरूलाई, त्यतिखेरका फरिसीहरूलाई तपाईँले 3 पेज गाली गर्नु भएको छ। मैले अहिले हँस्यौली शैलीमा भने मत्ती 23 पदमा त्यसको 25 देखि 27 सम्म, 28 सम्म अलिकति पढ्न चाहन्छु। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि तिमीहरू माझ्दछौ, तर भित्रपट्टि भने ती लोभ र असंयमले भरिएका हुन्छन्। अन्धा फरिसी हो, पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस्। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू चुन लगाइराखेको चियानाहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूको सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। He's not interested outward things. उहाँ चाहिँ बाहिरी कस्तो देखिन्छौँ हामी, रूपमा कस्तो देखिन्छौँ, पहिरनमा कस्तो देखिन्छौँ, हामीले बोल्ने कुरामा कस्तो देखिन्छौँ, He's not interested. उहाँ त्यसमा कुनै चासो राख्नुहुन्न। किनकि हामीले अघि पनि पहिलो सामुएलको पुस्तकमा पढ्यौँ, येशूले चाहिँ आफूलाई पछ्याउने मानिसहरू चाहिँ भित्र हृदयदेखि नै उहाँले चाहिँ परिवर्तन भएको, शुद्ध भएको, सफा भएको चाहनुहुन्छ। आमेन। अनि हाम्रो प्रयास पनि हामी भित्रैबाट परिवर्तन हुने हामी प्रयास गरौँ। कहिलेकाहीँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो सँगै काम गर्ने, होइन, लामो घन्टा उहाँले प्रार्थना गर्नुहुन्थ्यो, देखिन्थ्यो सबैले, ए उहाँले कति लामो प्रार्थना गर्नुहुन्छ। तर एक दिन उहाँले त्यो आफूले गर्ने लामो प्रार्थनाहरू आफूभित्रै राख्नु भएको कुरा ठिकै हो, प्रार्थना गर्ने व्यक्तिले लामो प्रार्थना गर्नुहुन्छ, तर समस्या कहाँनिर आएर भयो भने मैले भन्दा उसले थोरै प्रार्थना गर्छ। ल हेर्नुहोस् है, उहाँले आफैले लामो घन्टाहरू प्रार्थना गरेको कुरा ठिकै छ। कसैको लामो प्रार्थना गर्ने आदत हुन्छ, कसैको स्वर उच्चारण गरेर प्रार्थना गर्ने हुन्छन्, कसैको मौन प्रार्थना गर्ने हुन्छन्। तर जब मैले लामो प्रार्थना गरेँ उसले छोटो प्रार्थना गर्यो, अथवा मैले प्रार्थना गरेँ उसले प्रार्थना गर्दै गरेन, अथवा ऊ चर्च गयो ऊ चाहिँ म चाहिँ चर्च गइनँ। त्यो जब एउटा चाहिँ हामीले दाँच्ने कुराहरू हुन्छन् बाहिरी कुराहरूमा, परमेश्वर त्यसमा त्यति चाख लिनुहुन्न। हामी बाहिर जस्तोसुकै देखियौँ न। विधवाको भेटीको कुरा एकैछिन हाम्रो मनमा ल्याउँ न। The widow who brought offering, एकैछिन ल्याउँ न। त्यतिखेरका धनी मानिसहरूले, त्यतिखेरका सम्पन्न मानिसहरूले ऊ त्यो पल्लो छेउमा भेटीको त्यो थैली राखेको ठाउँमा जमनाइङ्ग कोठै थर्किने गरी ठुलो पोको लगाएर झोको चाहिँ भेटिहाल्थ्यो। तर अन्तिममा एकजना बुढी, उनको त्यो थैलीमा धान पनि थियो होला, कोदो पनि पोखिया थियो होला, उसप्रति कसैको नजर पनि परेन। आउँदै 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 उसँग भएको दुईटा भेटीको झोलामा हालिदिए। यसो छेउमा उभिएर हेर्नुभएको थियो। अनि पछि सोध्नु शिष्यहरूलाई, तिमीहरूलाई के लाग्छ सबभन्दा धेरै कसले दियो? उनीहरूलाई भन्नु भन्नु लागेको थियो होला, पत्रुसलाई झन् धेरै चाँडो भन्नुपर्ने, सबभन्दा धेरै त्यो ठुलो हामी सबैलाई तर्सिने गरी झन्डै गरेर आवाज आउने हाल्यो। येशूले के भन्नुभयो? सबैभन्दा धेरै पछाडि विधुले उनले हाले कि उनले चाहिँ सर्वस्वबाट हाले, last egg at the nest, गुणमा भएको अन्तिम अन्डा नै उसले ल्याएर खसालिदिए। अनि येशूले भन्नुभयो सबैभन्दा धेरै त्यही विधुले हाले। हामीले बुझ्नुपर्ने कुरा, मनन गर्नुपर्ने कुरा, मानिसको अगाडि हामी त्यति धेरै झकी झकाउ नदेखिन पनि सकौँला। मानिसको अगाडि हामीलाई मानिसले त्यति धेरै नपत्याउन पनि, तर हाम्रो हृदयमा प्रभु मसँग भएको यति नै हो है, म तपाईँलाई ल्याएर दिन्छु। प्रभु मैले जानेको यति हो है, म तपाईँको अगाडि ल्याएर दिन्छु। मैले सक्ने यति हो है परमेश्वर, म यति नै ल्याएर दिन्छु। परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ किन स्वीकार्य भयो भने त्यो चाहिँ भित्र हृदयको कुनाबाट त्यो एकदमै शुद्धताबाट निस्किएर आएको कुरा चाहिँ परमेश्वरको सिंहासनको अगाडि त्यो एउटा सुगन्धित धूप जस्तै परमेश्वरले ल्याउनु भयो। आमेन। हामीले ल्याएको कुनै पनि कुराहरू एउटा भित्र हृदयदेखि हामीले ल्याएका छौँ भने परमेश्वरले त्यसलाई एकदमै सुगन्धित धूप जसरी नै उहाँले स्वीकार गर्नुहुन्छ। मात्राको हामीलाई कुनै पनि फरक पर्ने छैन। आमेन। त्यसकारण आज यो येशूले डाँडाको उपदेशमा सिकाउनु भएको धन्य ती शुद्ध हृदयहरू, किनकि तिमीहरूले परमेश्वरलाई देख्नेछौ। शुद्ध हृदय उनीहरूले परमेश्वरलाई देख्नेछन्। Those who have a pure heart, clean heart, they are the ones that they will see the Jesus, they will see the God. अब त्यसको निम्ति हामीलाई येशूको जरुरत पर्दछ। We need Jesus. हाम्रो हृदयलाई शुद्ध राख्नको निम्ति, हाम्रो हृदयलाई पवित्र राख्नको निम्ति, त्यो हृदय चाहिँ धेरै भ्रमपूर्ण कुराहरूले पापको कारणले गर्दाखेरि मैलो छ नि त, होइन, दूषित छ। हामीलाई येशू प्रभु चाहिन्छ। आज हामीहरू यो ड्रिम चर्चमा आउँदै गर्दाखेरि कोही तपाईँले साथी ल्याउनु भएको छ, कोहीले शत्रु पनि ल्याउनु भएको छ। मैले त्यही भन्छु कहिले काहीँ, तपाईँको साथी पनि ल्याउनु, शत्रु पनि ल्याउनु, शत्रुलाई साथी बनाउँछौँ हामी यहाँ, होइन? तपाईँ प्रभुलाई चिन्नु भएको साथीहरू हुनुहुन्छ, नचिन्नु भएको साथीहरू हुनुहुन्छ भने यदि परमेश्वरलाई हाम्रो हृदयमा हामीले निम्त्याउँ आज। किनकि पहिलो यूहन्ना 1 अध्यायको 9 र 10 पदले के भन्दछ भने, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने त हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। येशूलाई निम्त्याउँ हाम्रो हृदयमा। आउनुहोस् येशू, हाम्रो हृदयलाई तपाईँले सफा गर्नुहोस्। यदि हामीहरू कतिजनाले अझै प्रभुलाई भित्रैदेखि हृदयबाट नै हामीले विश्वास गर्न चाहिँ सकिरहेका छैनौँ भने आजै प्रभुलाई भनौँ, म तपाईँलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर म तपाईँलाई विश्वास गर्न चाहन्छु। Let's give a chance. येशूलाई निम्त्याउनुहोस् हाम्रो हृदयमा। हामी स्वभावैले पापी छौँ। काग काका गरेर काग भयो होइन नि त। एकछिन यसो सोच्नुहोस् त, बिरालोले म्याउ म्याउ गरेर बिरालो भयो र? त्यस्तो होइन जस्तो लाग्छ मलाई चाहिँ। बिरालो म्याउ म्याउ गरेर बिरालो भयो होइन जस्तो लाग्छ मलाई। ऊ बिरालो भएर म्याउ गर्ने भयो। काग चाहिँ ऊ काग भएर काका गर्ने भएको। मानिसले चाहिँ ऊ स्वभावैमा ऊ पापी भएको कारणले उसले पापपूर्ण कुराहरू गरेको के, त्यसकारण उसको हृदयमा, हाम्रो हृदयमा त्यो एउटा अशुद्ध भएको कारणले गर्दाखेरि आज हामीले सुरुमा नै हामीले भजन पनि प्रश्नै प्रश्नहरूको भजन हामीले गायौँ, मन शुद्ध पार्नलाई हामी येशू कहाँ जानै पर्छ। आमेन।
यसोलाई निम्त्याउँ हाम्रो हृदयमा। रोमी 10 अध्यायको 9 मा पनि यस्तो लेखेको छ, किनकि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकोहरूबाट जीवित पार्नु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्रले भन्दछ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। हाम्रो हृदयहरू शुद्ध बनाउन, हाम्रो हृदयहरूलाई चम्किलो बनाउन, हामीलाई पापबाट हामीलाई पुरै उहाँले छुटकारा दिनलाई येशूको आवश्यकता छ। येशूलाई निम्त्याउँ, किनकि हामीलाई फेरि प्रभुलाई विश्वास नगर्ने मानिसहरूको निम्ति होला नि त येशू भन्ने हामीलाई लाग्ला कतिपटक, किन उनीहरूले उद्धार र अनन्त जीवन पाएका छैनन्। तर हामी उहाँलाई विश्वास गरेर हरेक हप्ता सङ्गति आउँदै गर्दा पनि, उहाँलाई प्रार्थना गर्दै गर्दाखेरिमा पनि हामीलाई येशूको जरुरी छ। आमेन। मलाई येशूको खाँचो छ, किनकि हाम्रो पास्टर जोमेशले 2 हप्ता अगाडि सिकाउँदै हुनुहुन्थ्यो, तपाईँ हामीहरू चाहिँ हामी बचाइएका पापीहरू हौँ। यसको मतलब हामी अझै पनि पाप गर्छौँ। पुरानो नियममा जस्तो भए त सोच्ने बित्तिकै पुग्लुकै जाने रहेछ नि त, होइन? पाप गर्ने बित्तिकै मारिन्थ्यो नि त त्यो बेलामा त, फिजिकल्ली नै के। तर अनुग्रहको समयमा भएको कारणले गर्दाखेरि पापै गर्ने भए पनि परमेश्वरले पश्चाताप गरेर उहाँ कहाँ आउने बाटो हामीलाई राखिदिनु भएको छ। म के भन्दैछु भने हाम्रो जीवनमा हामीले हरेक हप्ता मण्डलीमा आउँदै गर्दाखेरिमा पनि, हरेक हप्ता हामी प्रार्थना गर्दै गर्दाखेरिमा पनि हामी अझै पनि पापपूर्ण सोच विचारमा हामी पाप गर्छौँ। पावलले पनि त त्यस्तो सङ्घर्ष गरे नि, होइन? तपाईँहरूलाई पद देखाउन चाहन्छु। रोमी 7 अध्यायको 18 र 19 मा यस्तो लेखिएको छ, किनकि मलाई थाहा छ कि अर्थात् मेरो पापमय स्वभावमा केही असल कुरोले बास गर्दैन। जे असल छ सुन्नु है, त्यो गर्ने इच्छा ममा छ, तर त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जे गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जे गर्न म चाहन्न त्यही गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप। म भित्र बास गर्ने पापको कारणले ममा हरेक दिन त्यो युद्ध चलिराखेको छ। यो कुरा मैले गर्नुपर्ने, तर म त्यो गर्दिनँ, मैले नगर्नुपर्ने कुरा गरिराखेको हुन्छु। त्यो कुरा म नगर्नुपर्ने खास त्यो पो म गरिराखेको हुन्छु। म बिहान उठेर प्रार्थना गर्नुपर्ने, मेरो परिवारसँग वचनमा बस्नुपर्ने, अथवा राति हुँदाखेरि मैले परमेश्वरसँग प्रार्थना गर्नुपर्ने, उहाँको सेवासँग हुन्छ, म त्यो गरिराखेको हुँदैन। तर जुन कुरा म हेरिराख्नुपर्ने, म त्यो नहेर्नुपर्ने कुराहरू म त्यो पो हेरिराखेको हुन्छु। Straight translation. Why? किन त्यस्तो? हामी एकदमै भौतिकवादी संसारमा छौँ। जे कुरो देख्न सकिन्छ, जे कुरो छाम्न सकिन्छ, जे कुरो हेर्न सकिन्छ, त्यही यथार्थ हो झैँ हामी लाग्दैछ हामीलाई। तर यथार्थ कुरो चाहिँ परमेश्वरलाई हाम्रो जीवनमा निम्त्याउँ। म मण्डली परिवारलाई भन्न चाहन्छु, हामी आज धेरै थोरै जस्तो छ हामी सङ्ख्यामा छौँ। हामी सबैले भनौँ, मलाई तपाईँको खाँचो छ येशू, मलाई तपाईँको खाँचो छ। म के सोच्छु? किनकि अब सोच्दैमा म पापी ठहरिने भयो नि त। मैले जुन अघि पद पढेँ, मैले विचार गर्दैमा, मैले हेर्दैमा, मैले सोच्दैमा तपाईँको वचनले मलाई यदि दोषी ठहर्याउँछ भने त मेरो सोचको जीवन नै म परमेश्वरमा शुद्ध हुनु पर्यो नि त। मलाई येशूको खाँचो छ, मलाई पवित्र आत्माको खाँचो छ। I need Jesus in my life because everything begins inside, in a heart. त्यो नै सफा हुनुपर्छ। त्यसकारण हामी मण्डली परिवारले हामीले दाउदले भजन सङ्ग्रहको थुप्रै पदहरू एक दुईवटा म पढ्न चाहन्छु। हे परमप्रभु, ममा शुद्ध हृदय सृष्टि गर्नुहोस्। भजन सङ्ग्रह 51को 10 पदमा, हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। भजन सङ्ग्रह 24को 3, 4, 5 मा यस्तो लेखिएको छ, परमप्रभुको डाँडोमा को उक्लाउन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्ला? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन, जसले झुटो कुरामाथि विश्वास गरेको छैन। अनि परमेश्वरलाई भनेको छ, परमेश्वर आउनुहोस् ममा, तपाईँ परमप्रभु परमेश्वरले आफ्नो हृदय ममा गाँस्नुहोस्। Can that be something, a hunger? हाम्रो हृदयको त्यो भोको, हे परमप्रभु ममा शुद्ध हृदय तपाईँले सृष्टि गर्नुहोस्। ड्रिम चर्चका हरेक व्यक्तिहरूले हामी यो सक्छौँ, प्रभु तपाईँले ममा शुद्ध हृदय सृष्टि गर्नुहोस्। What if from tomorrow morning 8:30 everybody start living a pure heart? I'm throwing this as a hypothetical questions, but what if from tomorrow morning 8:30 every believers in the city start living a pure heart life? What would happen? भोलि बिहान 8:30 बजीदेखि यो काठमाडौँ भ्यालीमा भएका सबै क्रिस्चियनहरूले शुद्ध हृदयका साथ जीवन जिउन थाल्यो भने कस्तो हुन्थ्यो होला के? अलिकति काल्पनिक प्रश्न भयो। भोलि बिहान 8:30 बजीदेखि सबै हाम्रो मण्डलीमा भएका सबैले चाहिँ एउटा शुद्ध र पवित्र जीवन जिउन थाल्यो भने कस्तो हुन्थ्यो होला कि? यस्तो हुन्थ्यो होला, एउटा शान्त तलाउमा शान्त ढुङ्गा हान्दाखेरि जुन तरङ्ग पैदा हुन्छ नि, त्यसले तरङ्ग ल्याउँथ्यो होला। जब हामी ड्रिम चर्चको विश्वासीहरूले शुद्ध जीवन जिउन थाल्दछौँ, त्यो शान्त तलाउमा ढुङ्गा हान्ने जस्तै हुनेछ, त्यहाँ तरङ्गहरू आउनेछन्। आमेन। परिवर्तन हुनेछन्, मानिसले देख्नेछन्, सुगन्धित धूप झैँ परमेश्वरको अगाडि हाम्रो सबै कुराहरू राम्रो हुनेछ। Then we can see Jesus. We will not see face to face. यसुलाई, प्रभुलाई हामी हाम्रो यो भौतिक शरीरहरूमा आमने सामने त हामी देख्दैनौँ, तर विश्वासको आँखाले हामी उहाँलाई देख्नेछौँ। We can see him through the faith of eyes. We can see, we can feel. परमेश्वरको उपस्थिति आज बिहान हामीले आराधना गर्दै गर्दाखेरि यो जेसुकै भोज लाउने ठाउँ होस्, जेसुकै ठाउँ होस्, परमेश्वरको उपस्थिति हामीहरूको बिचमा थियो। आमेन। अनि उहाँले हामीलाई छुनुभयो, हामीले त्यो महसुस गऱ्यौँ, हामीले बन्धनहरू तोडेको महसुस गऱ्यौँ, उहाँले हामीलाई अभिषेक गर्नुभएको महसुस गऱ्यौँ, हामीले देख्यौँ, आत्माले उहाँलाई छोयौँ। And we want to be in that kind of place. त्यस्तो ठाउँमा हामी चाहिँ हुन चाहन्छौँ। त्यस कारणले येशूले आफ्नो चेलाहरूलाई सिकाउँदै गर्नुभएको, धन्य धन्य शुद्ध हृदय हुनेहरू, किनकि तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। And we want to be a people who wants to live a very pure and clean heart and attempt to see a Jesus. त्यस्तो मानिस हामी हुन चाहन्छौँ, त्यस्तो जमात हामी हुन चाहन्छौँ। त्यसकारण आज म यो वचनको अन्त्य गर्दै गर्दाखेरि कम्तीमा पनि एउटा तीव्र इच्छा हाम्रो भित्र हृदयमा म सृजना गर्न चाहन्छु। त्यो के भने, प्रभु ममा तपाईँले शुद्ध हृदय सृजना गर्नुहोस्। किनभने हामी अनुग्रहको समयमा छौँ। हामीले सोच्दैमा पनि उहाँको वचन विरुद्ध हुने रहेछ, हामीले चाहिँ हेर्दैमा उहाँको वचनको विरुद्ध हुने रहेछ। भन्दाखेरि त life standards comes up so high, so high. You don't need to murder someone physically. If that thoughts comes inside of you, it's against the word of God. So that the standards are really high. हामी एउटा भित्र एउटा के तीव्र मात्रै म इच्छा जगाउन चाहन्छु भने, प्रभु येशू मलाई तपाईँको खाँचो छ, ममा शुद्ध हृदय सृष्टि गर्नुहोस्। जब शुद्ध हृदयबाट बाहिर बोली आउँछ, वचन आउँछ, मान्छेले थाहा लाउनेछ यो चाहिँ शुद्धबाट आउँदैछ, यो चाहिँ अशुद्धबाट आउँदैछ। निदाएको, साँच्ची नै निदाएको मान्छेलाई बिउजाउन सजिलै हुन्छ, तर निदाएको जस्तो नाटक गर्ने मान्छेलाई बिउजाउन कम गाह्रो हुन्छ। मुङ्ग्रेले हान्नुहोस् न, उठ्दै उठ्दैन। उसले ना त्यो सुतेको नाटक जो नगरेको छ उसले। हाम्रो मण्डलीमा चाहिँ हामी एउटा वास्तविकमै प्रभु ममा त्यो शुद्ध हृदय सृजना गरिदिनुहोस्। आउनुहोस्, हामी खडा हौँ एकपटक।